आज हामी एउटा महत्त्वपूर्ण कुरा लिएर आएका छौँ र देशकै बारेमा कुरा छ। र देशमा हामीले चाहिँ जति जे आश गरे पनि हामीले केही पनि पाएका छैनौँ। किनकि म रिसेन्टली काठमाडौँबाट चाहिँ बाहिर आउट अफ भ्याली गएको थिएँ र म जब थानकोटबाट चाहिँ गाडी क्रस गरेर गाडीबाट सादा यातायातमा गएको थिएँ, गाडी क्रस गरेर जब थानकोटबाट चाहिँ जब म नौबिसे लाग्न सुरु गरेको थिएँ, त्यहाँ त तपाईँको पहिरो नै पहिरो छ, यानि कि वान वेबाट बाटो खुला छ, यानि कि साइडमा टिप्पर टिप्पर मात्र आइरहेको छ र ट्रक नै ट्रक आइरहेको छ र बसहरूलाई चाहिँ गाह्रो परिरहेको छ, यानि कि एउटा बाटो हुनाले, यानि कि पहिरोले एउटा साइड पुरिदिएको छ र अर्को साइडबाट ट्राभल गर्नु परिरहेको छ। र एउटा ठाउँमा मात्र होइन, तपाईँले चाहिँ नौबिसेबाट चाहिँ कन्टिन्यू तपाईँ चाहिँ मुग्लिनसम्म पुग्नुभयो भने यस्तो चिज धेरै देख्नुहुन्छ। र यस्तो किन भइरहेको छ र कसरी भइरहेको छ र अब सरकारले के के गर्न सक्छ यसको बारेमा भन्नुपर्दा कुरा गर्न आज म आइरहेको छु। र सरकारले अब केही पनि गर्न सक्दैन, किनकि अब बाढी आइरहेको छ, पानी परिरहेको छ, बाटो हिलो छ, त्यत्रो लङ 1-2 किलोमिटर मात्र होइन, त्यो त कति लगभग 250 किलोमिटर नै बाटो नै अवरुद्ध भइरहेको छ। यानि कि अब मान्छेहरू जो जो चाहिँ कोरोनाको डरले चाहिँ काठमाडौँ छोडेर घर बाहिर जानुभएको थियो, अब उहाँहरू त पक्कै पनि त काठमाडौँ आउनु खोज्नुहुन्छ होला नि त, किनकि उहाँहरूलाई चाहिँ ऋणले समात्यो होला, कसैको ग्यासमा चुलो नबल्यो होला, कसैको केही भयो होला, र उहाँहरू पक्कै पनि त आफ्नो पेट पाल्न, आफ्नो परिवारको पेट पाल्नलाई पक्कै पनि काठमाडौँ आउनुहुन्छ। र काठमाडौँ आउँदाखेरिको त्यो दृश्य हेर्दाखेरि चाहिँ एकदम दुःखमय छ, किनकि 6 बजे पुग्नुपर्ने ठाउँमा चाहिँ 11:30 बजे पुग्ने अहिले रुटिन छ। किनकि पहिला पहिला ड्राइभरहरू पनि, नाइट बसको ड्राइभरहरू पनि 2-3 घन्टा चाहिँ बाटोमा गाडी रोकेर सुत्ने गर्थे, तर अहिले त्यो सुत्न पाउँदैन, किनकि बाटो यति बिग्रेको छ कि उनीहरू स्लो नै जानुपर्छ र स्लो नै गयो भने जुन गन्तव्यमा तपाईँहरू चाहिँ पुग्नुपर्ने हो त्यसको +4मा तपाईँ पुग्नुहुन्छ। अब सरकारले यसलाई केही पनि गर्न सक्दैन भन्ने मैले कसरी भने भन्दाखेरि, किनकि अब त्यो काठमाडौँ टु अरू अरू जिल्लामा जाने भनेको बाटो त्यही बाटो हो। त्यो बाटोलाई सरकारले चाहिँ कसरी बनाउन सक्छ? यानि कि यही काठमाडौँको गल्ली गल्लीको बाटोहरू पो त बनाउन सकेको छैन भने सरकारले अब त्यति ठुलो हाइवे एकैसाथ कसरी बनाउन सक्छ? यानि कि तपाईँ हामीलाई थाहा छ, नेपाल सरकारले गरिरहेको कामहरू सधैँभरि अपुरा छ, किनकि कुनै पनि कामहरू चाहिँ पुरा भएको छैन। अब अर्को कुरा रह्यो, ठिक छ, कोरोनाले गर्दा गर्दै हामी देश काठमाडौँ छोडेर बाहिर गयो वा अर्को बाहिरको जिल्ला छोडेर अर्को ठाउँमा गयो, अब अहिले चाहिँ हामीलाई धेरै नै गाह्रो छ, त्यो कुरा छोडिदिनुहोस्। तर अब कुरा के छ भन्दाखेरि देशको कुरा गरौँ। देशमा गरिरहेका ती व्यक्तिहरू जो चाहिँ आफ्नो देशको लागि गर्नुपर्छ भनेर सधैँ लडिरहेका व्यक्तिहरूलाई अहिले किन यस्तो भइरहेको छ? कुरा निकाल्दैछु म डाक्टर गोविन्द केसीको। उहाँको हरेक कुरामा, हरेक क्षेत्रमा राष्ट्रको लागि मात्र आवाज उठिरहेको थियो। कतिचोटि भोक हडताल बस्नुभयो, त्यही पनि सरकारले सुन्दै सुनेन। कतिचोटि चाहिँ विद्यार्थीहरूको लागि चाहिँ सिटहरूको चाहिँ सुविधाहरू निकाल्नुपर्छ, मेडिकल लाइनहरूमा चाहिँ विद्यार्थीहरूलाई स्कलरसिप हुनुपर्छ भनेर कति आवाज निकाल्नुभयो। तर त्यो आवाज चाहिँ उहाँकै कानमा र उहाँको वरिपरि मात्र सुनिन पुग्यो र कोही पनि निकायले उहाँको आवाज सुनेन। र अहिले जबकि कोभिडको बेलामा चाहिँ उहाँलाई चाहिँ जबरजस्ती कुनै हस्पिटलमा राखिएर उहाँलाई मार्ने धम्की दिएको छ भनेर उहाँले आफै पनि भन्नुभएको छ। यो एकदम दुःखमय घटना हो। एउटा राष्ट्रले चाहिँ खोजिरहेको व्यक्ति, जो डाक्टर जस्तो व्यक्तिलाई चाहिँ यसरी चाहिँ घोक्रेटाउँ लाएर चाहिँ बसिरहेको ठाउँबाट चाहिँ अर्को ठाउँमा ल्याएर चाहिँ जबरजस्ती हस्पिटलमा छिराउन खोजिन्छ भने यसले के सङ्केत गर्छ? सङ्केत गर्छ वीर हस्पिटलको काण्ड। हुनसक्छ वीर हस्पिटल जस्तो काण्ड। तपाईँ हामीलाई थाहा छ, अहिले देशमा यति व्यापक हल्लिरहेको छ कि यो वीर हस्पिटलको काण्ड, जहाँ चाहिँ एउटा छोरीले चाहिँ आफ्नो बाउलाई चाहिँ कति वर्षपछि जेलपछि भेट्न आउँछु भन्दाखेरि आँखा र शरीर जम्मै गायब भएको हिसाबमा कोरोना लागेर मृत्यु भएको खण्डमा उनलाई फेला पारिन्। र उनको के भनाइ छ भन्दाखेरि, मैले त बाउलाई 2-3 दिन अगाडि भेटेको थिएँ, सही सलामत हुनुहुन्थ्यो, सही सलामत हुनुहुन्थ्यो कि छोरी म अब छिटै आउँदैछु र हामी केही गर्नुपर्छ है, हामी अब केही जिन्दगीमा केही राम्रो गर्नुपर्छ है, मैले त आफ्नो जिन्दगीमा केही गर्न पाइनँ र केही गर्ने बेलामा चाहिँ म जेलमा गएर बस्नु बाध्य भयो, अब चाहिँ पुनः म राम्रो गर्छु भनेर छोरीलाई चाहिँ लिन आऊ है छोरी भनेर पठाइएका छोरीले उसको बाउको शव, उनको बाउको शव लिन चाहिँ उनी वीर हस्पिटल गइन्। ठिकै छ, संसार हो, कोही मर्छ कोही बाँच्छ, यो संसार भगवानको नियम हो, तर ठिकै छ, मृत्यु त भयो भयो, ल कोभिडबाट मृत्यु भयो, तर बिचराको आँखा र शरीरका ती अङ्गहरूमा कसरी ती दाग लाग्न पुग्यो? हेर्नुहोस् त, देश कहाँ जाँदैछ, के भयो? भ्रष्टाचार गरेका पैसाले त भ्रष्टाचारीहरूलाई भयो, तर भ्रष्टाचार नगरेका पैसाहरू पनि त नेपालमा केही प्रयोग भएको छैन। हेर्नुहोस् त, के पाइयो, के पायो देशले, के पायो ती नेपाली जनताहरूले जो विदेशमा गएर बसिरहेका थिए?
के पाए ती जनताहरूले जो यहीँ किसान खेती गरिरहेका थिए? बरु इन्डियाबाट आउने ती माल सामानहरूलाई सुस्वागत नेपालभित्र इए, ती फलफुल, ती तरकारी खेतीहरूका ती सबैलाई नेपालभित्र इए। तर नेपालमा हुर्किएका ती नेपालीले हुर्काइएका ती फलफुल, ती खानेकुरा तरकारीहरू चाहिँ विषादी, कोरोना लाग्यो भनेर बाटोमा फालियो। हेर्नुहोस्, सरकार कहाँ जाँदैछ। अहिले हामी आफै पनि जिम्मेवार भएर म केही राष्ट्रको लागि गर्छु र राष्ट्रको लागि केही गरेर म मर्छु भन्दा पनि सकिँदैन। हुनसक्छ तपाईँ अहिले कोही राष्ट्रको लागि बोल्नुहुन्छ वा कोही सरकारको लागि बोल्नुहुन्छ वा कोही तपाईँ कसैको लागि बोल्नुहुन्छ भने तपाईँलाई पनि कोरोना लाग्न टाइम लाग्दैन। अहिले यही भइरहेको छ। अहिले कोही मान्छेलाई पनि कोरोना लागेर म मर्छु कि भन्ने डर छैन। हो, डर त केवल यही छ कि अब कोरोना लागेर मर्नुभन्दा बढी चाहिँ यो फेरि फेरि लकडाउन भयो भने मरिन्छ कि भन्ने डर तपाईँ हामीमा छ। सुनिन आएको छ कि फेरि पनि लकडाउन हुन्छ रे। अब फेरि पुनः हामी के घरमा बसेर बाँधिएर बस्ने हो कि हामी अब पुनः घरमै सुतेर बस्ने हो कि राष्ट्रको लागि हामीले के गर्ने र हाम्रो लागि राष्ट्रले के गरिदिएको छ भन्ने प्रश्न लिएर मात्र हामी लकडाउनमा बस्ने। अब आज म बोलेको छु, भोलि तपाईँ आवाज उठाउनुहुन्छ, भोलि कोही आवाज उठाउँछ, मिन्स तपाईँ भोलि तपाईँ हामीलाई नै कोभिड लाग्न सक्छ। त्यसैले आफ्नो हिसाबले आफै सुरक्षित भएर बस्नुहोस् र समाजमा रहेका कुराहरूलाई आफूले मनन गर्नुहोस्। बल्ल बुझ्न सक्नुहुन्छ कि समाजमा सरकारले के गरेको छ कि के गरेको छैन भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। र यस्तै हो भने, यस्तै कोभिडले बारम्बार लकडाउन र कोभिडको मात्र कुराहरू निस्किन्छ भने अर्को चुनाव पनि नहोला भन्न सकिन्छ। किनकि भनिदिएको छ कि डब्लुएचओले अबको 2 वर्षसम्म चाहिँ कोही मान्छे पनि भिडभाडमा बस्नुहुन्न है। पछि सरकारले यही कुरालाई पोइन्ट आउट गरेर पनि भोलि सरकारले आफूलाई बेनिफिट दिन सक्छ। यस्ता कुराहरूलाई हामीले मनदेखि बुझ्नुपर्ने कुरा हो। किनकि जे चाहेर जे भोगेर हामी तपाईँले भोट हालेर आज यो सिद्धान्तमा आउँदाखेरि न तपाईँले केही पाउनुभयो, न तपाईँको परिवारले केही पायो, न मैले केही पाएँ, न राष्ट्रले केही पायो। पायो त केवल धुलो धुवाँ र आन्दोलन मात्र पायो। राम्रो राम्रो व्यक्तिहरूलाई चाहिँ नजरबन्दमा राखिएर थुनियो, राम्रो राम्रो मान्छेलाई चाहिँ जेलमा राखियो, राम्रो मान्छेलाई चाहिँ जो जो उठ्छ उसलाई पिटियो। यस्तै भइरहेको छ, यस्तै नै भइरहेको छ देशमा। खोइ के भयो? डाक्टर गोविन्द केसीले जो गर्नुभएको छ, जुन कुराहरू गर्न अगाडि बढ्नुभएको छ, त्यो कुराहरू एकदम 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 राम्रो हो। किनकि त्यो कुराहरू चाहिँ फुलफिल भए नभए पनि तर नेपाली जनताहरूले बुझ्नेछन् कि त्यो कुराहरू चाहिँ हामीले पनि आवाज उठाउनुपर्छ। जो मान्छे गर्छु भनेर हिँडिरहेको हुन्छ, जो मान्छेले केही गर्छु भनेर हिँडिरहेको हुन्छ, यो देशमा केही गर्छु, म अगाडि बढ्छु भनेर हिँडिरहेको हुन्छ, त्यस्ता मान्छेहरूलाई मात्र खुल्लेआम बलात्कार गरिरहेको छ। खुल्लेआम उसको आफ्नो दायित्व के छ, उसको आफ्नो खुबी के छ, त्यो खुबीलाई बारम्बार बलात्कार गरिरहेको छ। सरकारले अनलाइन क्लासको सुविधा त राखिदियो, तर अनलाइन क्लासको सुविधा राखियो, तर अनलाइन पढ्न नसक्ने व्यक्तिहरूलाई, जो गरिबहरूलाई केही पनि दिन सकेन। सरकारले बाटो बनाइदियो, तर त्यही बाटोमा पहिरो टाल्न बिर्सियो। सरकारले कोभिडको नाममा धेरै भ्रष्टाचार गर्यो। र आजलाई हामी यति नै छ। आशा छ तपाईँको घर वरिपरि कोही दिनदुखी, कोही गरिबहरू तपाईँले भेट्नुभयो भने सहयोग गर्न नबिर्सिनुहोस्। सेवा नै धर्म हो र अवश्य तपाईँहरूले सेवा गर्नुहुन्छ र तपाईँहरूले सेवा गरेपछि तपाईँहरूले पक्कै पनि भविष्यमा गएर मेवा पाउनुहुन्छ भन्दै बिदा हुन्छु। नमस्ते।